मेरो नाम अनिल लामा तामाङ। मेरो घर चाहिँ आमा छोदिङमो गाउँपालिका वार्ड नम्बर 3 गतलाङ रसुवा। पर्यटन क्षेत्रमा मेरो सुरुवात तपाईँको वास्तवमै भनिराख्नु पर्दाखेरि म जब एसएलसी सक्यो, गाउँठाउँमै मैले गाउँको सरकारी स्कुलमा एसएलसीसम्म पढ्यो। एसएलसी पढिसक्दाखेरि अब मेरो पहिलो योजना थियो, सुरुमा सुरुमा अब विदेश जानुपर्छ, मैले केही कमाउनुपर्छ भन्ने सोच थियो। जब विदेश जानलाई पनि मैले दुई चार पैसा आफूसँग भयो भने कोही कसैलाई ऋण थापिराख्नु पर्दैन, आफ्नै लगानी भयो भने म विदेश जान्छु भन्ने मेरो सोच थियो। गर्दा गर्दै गर्दाखेरि मैले मेरो सोच के परिवर्तन आयो भने अब आफू कलेज पढ्न जानले पनि मैले तपाईँको कलेज पढ्न सक्ने स्थिति सकिएन। मेरो आमा बुवाको आर्थिक अवस्था एकदम नाजुक थियो। गर्दाखेरि मैले यो एसएलसी पछि मैले गर्ने के, अब नेपालमा के गर्नुपर्छ, आफ्नो चाहिँ खुट्टामा उभिने गरी चाहिँ सक्ने बनाउनु पर्यो भन्ने हिसाबले मैले लागिराख्दाखेरि अब त्यो भएन। मैले यहाँ अब ट्रेकिङ गर्नुपर्छ, यो ट्रेकिङ व्यवसाय गर्नुपर्छ भन्ने हेतुले मैले सोचिराख्दाखेरि बिचमा मैले यो एसएलसी लगत्तै मैले एउटा संस्थामा, एउटा प्र्याक्टिकल एक्सन भन्ने संस्थामा मैले 6 महिनासम्म चाहिँ मैले काम गर्ने एउटा सानो अवसर पायो। 6 महिना मैले काम गरिराख्दाखेरि त्यो बेलाको मैले महिनाको 10,000 तलब आउँथ्यो भने मैले 6 महिना काम गर्दाखेरि मैले 6 महिनामा मैले जम्मा जम्मै मैले 60,000 रुपियाँ कमाउने अवसर पायो। त्यो पछि मैले अब गर्ने के, अब 60,000 पैसाले फेरि म विदेश जानलाई पनि आफूलाई त्यो लागत पनि पुगेन। त्यसपछि अब गर्ने के, अब म सोच्दै सोच्दै नेपालमा बसेर के गर्छु भनिराख्दाखेरि केही लगानी गरौँ भन्ने त्यो पैसाले केही पनि पुगेन। गर्दा गर्दै मैले यहाँ हाम्रो कुनै साथीहरूको मार्फत अब ट्रेकिङ गाइड गर्नलाई यति पैसा लाग्छ, यति महिना लाग्छ भन्ने कुराहरू मैले साथीहरू मार्फत थाहा पाएँ र त्यो 50-60 हजार पैसा बोकेर म काठमाडौँ छिरेँ 2007मा। 2007मा काठमाडौँ छिर्ने सिलसिलामा मैले यो एक महिनाको ट्रेकिङ गाइड ट्रेनिङ लाइसेन्स पनि लियो एक महिना। त्यसपछि मैले लाइसेन्स मात्रै लिएर पनि नहुने रहेछ, यहाँ आफ्नो मान्छेको ट्रेकिङ कम्पनी नभएपछि मान्छे नचिनेपछि धेरै गाह्रो भयो मलाई। लगभग 2-3 वर्ष चाहिँ धेरै गाह्रो भयो, काठमाडौँ बाँच्न पनि धेरै गाह्रो भयो। म सुरु सुरुमा काठमाडौँ यसरी ट्रेकिङ गर्छु भनेर लाइसेन्स लिइराख्दाखेरि पनि यो तपाईँको जति पनि ट्रेकिङ कम्पनीहरू छ कहाँ छ भनेर मैले ठमेलको गल्ली गल्लीमा छिरेर माथि उक्लिँदै उहाँहरूको साइनबोर्ड हेर्दै उहाँहरूसम्म समक्ष गएर सर नमस्कार हजुर, म यसो यसो भन्दै मैले ट्रेकिङ गर्छु भनेर गरिराख्दाखेरि गर्दा गर्दै मेरो 3-4 वर्ष यत्तिकै बित्यो। अनि अहिले आएर म 3-4 वर्षपछि म आफै चाहिँ अब बिस्तारै बिस्तारै यहाँ ठमेलमा कम्पनी भएको मालिकहरूसँग चिनजान भयो, भेटघाट भयो। गर्दै गर्दै मैले अहिले हाल म गाइडको रूपमा, ट्रेकिङ गाइडको रूपमा काम गरिरहेको छु। जे होस् आफ्नै नेपालमा बसेर चाहिँ अब केही गर्न सक्छु, आफ्नो जान परिवार चाहिँ पाल्न सकिरहेको छु।
सुरुवातमा चाहिँ तपाईँले ट्रेकिङ कहाँबाट गर्नुभयो?
सुरुमा मलाई तपाईँको ट्रेकिङ ल्याउने भनेको यो हाम्रो एउटा कम्पनी थियो, यो सोसियल टुर्स भन्ने कम्पनी। यो सोसियल टुर्स भन्ने कम्पनीबाट मैले त्यहाँबाट सुरु गरेको। त्यो सोसियल टुरको सञ्चालक चाहिँ त्यतिखेर को थियो भनेको भन्दाखेरि हाम्रो यो अहिलेको निमा लामा भन्ने ह्योल्मोको निमा लामा सर त्यहाँ सोसियल टुरको सञ्चालक हुनुहुन्थ्यो। उहाँ मार्फत हामीले यो जानकारी पनि पायो र हामीले यो 2 वर्षको चाहिँ सिफारिस पनि उहाँहरूले गरिदिनु भयो। जब मैले त्यो ट्रेनिङ लिनको लागि पनि गर्दा गर्दै त्यहाँबाट सुरु गरेर मैले लगभग अहिले 8-10 वटा कम्पनीहरूमा अब काम गरिसकेको अवस्था छु। अनि अहिले चाहिँ म लगभग यो विगत 2-4 वर्षदेखि म आफू फ्रिलान्सको रूपमा, ट्रेकिङ गाइडको रूपमा काम गरिरहेको छु। भनिराख्नु पर्दाखेरि अब 2 दशक भयो सर। यो 2007बाट यो टुरिज्म क्षेत्रमा यो ट्रेकिङ गाइडमा लागिराख्दाखेरि अहिले यो 2026 भनेपछि झन्डै झन्डै 19 वर्ष मेरो यो टुरिज्म सेक्टरमा बित्यो।
यो उर्वर समय त्यहाँ बितेको छ।
बितिरहेको छु सर।
जस्तो सुरुमा चाहिँ तपाईँ कहाँ घुम्न जानुभयो अथवा कहाँ कुन ठाउँलाई विदेशी
यो एकदमै जायज प्रश्न सर। मैले यो सुरु सुरुमा तपाईँको मैले लाइसेन्स लिइराख्दाखेरि पनि लाइसेन्स मात्रै भएर पनि नहुने रहेछ। अनि त्यो ठाउँको चाहिँ आफूलाई बाटो थाहा नहुने, सुरु सुरुमा आफू चाहिँ इङ्ग्लिस राम्रोसँग बोल्न नसक्ने गरिराख्दाखेरि उहाँ सरहरूले अब एसिस्टेन्ट गाइड भएर जानुहोस्, पोर्टर भएर जानुहोस् भनेर मैले प्रत्येक ठाउँमा इभन मेरै गाउँ Tamang heritage trail plus Langtang, Gosaikunda यथावत ठाउँहरूमा मैले एकचोटि पोर्टर पनि गरेर अरू साथीहरूसँग पोर्टर गएर पनि हिँड्यो। अनि त्यसपछि अहिले यो थोराङला पासहरूमा म अरू साथीहरूसँग एसिस्टेन्ट गाइड भएर गएँ। अनि सुरु सुरुमा चाहिँ मैले अब उता आफ्नै Tamang heritage trail, Langtang, Gosaikunda pass गरेर यता यो सिन्धुपाल्चोकको चाहिँ त्यो तिम्बु भन्ने ठाउँमा निस्क्यो। सुरु सुरुमा त्यतै गऱ्यो र हाल चाहिँ म नेपालको जति पनि यो ट्रेकिङ डेस्टिनेसनहरू भएको ठाउँमा अब एभरेस्ट नै किन नआओस्, एभरेस्ट बेस क्याम्प, यो थ्री पासदेखि लिएर यो Mustang, upper Mustang, Annapurna circuit, Annapurna base camp, कञ्चनजङ्घादेखि लिएर नेपालको अधिकांश यो ट्रेकिङ डेस्टिनेसन भएको ठाउँहरूमा म ट्रेकिङ गाइडको रूपमा काम गरेर सबै ठाउँमा पुगेको छु। तपाईँको मलाई एकदम यो गौरव लाग्छ। यो अब मान्छेको लाइफ जिन्दगीमा दुःख त जुनसुकै काम गरे पनि त्यो गर्दै गर्दाखेरि दुःख त केही न केही ठाउँमा दुःख त भइहाल्छन् पनि। जुनसुकै काम गर्दाखेरि तपाईँको सुख भन्ने चिज त कहीँ पनि छैन। मान्छेको जिन्दगी नै एउटा सङ्घर्ष नै हाम्रो जिन्दगी हो भन्ने जस्तै कतिपय ठाउँमा चाहिँ धेरै दुःख पनि हुन्छ। यो गरिराख्दाखेरि हिमालमा गइराख्दाखेरि कति ठाउँमा अब भोकभोकै दिनभरि भोकभोकै हिँड्नुपर्ने, अब चिसोमा राति 5000 हाइटमा सुतिराख्दाखेरि राति निन्द्रा नलाग्ने त्यस्तो दुःख त भइ नै रहन्छ। तैपनि यो आफ्नै नेपालको यहाँ यस्तो राम्रो राम्रो सुन्दरता ठाउँहरू हेरिराख्दाखेरि त्यो सबै यो त्यो ठाउँ घुमेर आउँदाखेरि चाहिँ त्यो सबै ठाउँहरू चाहिँ फेरि फेरि बिर्सिहाल्दो रहेछ सर, बिर्सिँदो रहेछ। बिर्सिसकेपछि फेरि त्यो कामलाई नै फेरि कहिले सिजन आएपछि फेरि त्यही कामलाई नै कहिले जान पाए हुन्थ्यो, फेरि जान पाए हुन्थ्यो भन्ने उत्सुकता लागिराख्दो रहेछ। अब मैले यो बिचमा यसो धेरै अनुसन्धानहरू गरिराखेँ सर। यो मान्छेको कतिपय मान्छेको सोच चाहिँ अब सबैभन्दा अग्लो हिमाल चाहिँ नेपालमा भएको हुनाले यो कस्तो ठाउँ रहेछ, हिमालय हेर्छु भनेर यो तपाईँको 50% मान्छे त्यो हिमालय हेर्छु भनेर आउँदो रहेछ। नेपालमा आउने जति पर्यटकहरू लगभग 50% मान्छे चाहिँ यहाँ नेपालको चाहिँ हिमाल प्लस त्यो पछि यहाँको रहनसहन कल्चर कस्तो रहेछ भनेर बुझ्ने आउने पनि रहेछ। अनि हामीसँग यथावत जति पनि हामी हाम्रो नेपालको चाहिँ धार्मिक हिसाबले पनि हामी बहुभाषिक अलिकति धर्म सम्बन्धी पनि हामी एकदम धनी देश नै रहेछ। बुद्ध जन्मेको देश नेपाल, त्यो माथि हामीसँग विभिन्न किसिमका धर्महरू हिन्दूदेखि लिएर मठ मन्दिर गुम्बाहरू त्यस्ता त्यस्ता यथावत हामीसँग भएको हुनाले यस्ता यस्ता चिजहरू हेर्न पनि आउँदो रहेछ भन्ने मैले यो भनिराख्दाखेरि सर अब दिनगै त हामीलाई अब त्यस्तो साह्रै गाह्रो पनि हुँदैन। जुन तपाईँले अब सोधिराख्नु भएको प्रश्नलाई मैले भनिराख्नु पर्दाखेरि यो जब हामी हाई माउन्टेनमा अब लगभग 5000देखि माथिको हाई अल्टिच्युडमा पुगिराख्दाखेरि त्यतिखेर चाहिँ अब चिसो पनि एकदम चिसो पनि धेरै चिसो हुने, अनि त्यो अलिकति अक्सिजनको पनि कमी भएको जस्तो महसुस मैले जब यो कालो पत्थरसम्म जाँदाखेरि चाहिँ बिहान अब मिरिमिरी उज्यालो हुँदाखेरि जति पनि टुरिस्टहरू एभरेस्टमा जान्छ र त्यो गोरक्षेपबाट बिहानै 4 बजे 3 बजे उठेर माथि कालो पत्थरसम्म जाने क्रममा चाहिँ बिहान जाँदाखेरि चाहिँ अब क्यामेरा समात्न नसक्नेसम्म ठन्डीहरू चाहिँ त्यतिखेर चाहिँ मैले बेहोर्नु परेको छु।
त्यति बेला चाहिँ गाह्रो महसुस भयो।
एकदम गाह्रो महसुस भएको छ। यसमा सर म अब सफलताको कुरा गरिराख्दाखेरि अब जतिखेर मैले आफ्नै गाउँलाई छोडेर काठमाडौँ आइराख्दाखेरि बसिराख्दाखेरि बिचमा यो जुन अघि मैले भने यो 2-3 वर्ष चाहिँ मलाई अति गाह्रो पनि भयो, मान्छे पनि चिनेन, ट्रेकिङ पनि आफूलाई खासै थाहा भएन। यो बिचमा आइराख्दाखेरि विभिन्न यहाँ मैले ट्रेकिङ कम्पनीका प्रबन्धकहरूलाई चिन्यो। त्यसपछि चाहिँ अलिकति ट्रेकिङहरू पनि निरन्तर सिजनमा निरन्तर पाइरहेको हुनाले त्यहीँ जब सिजनमा ट्रेकिङ गर्यो, अफ सिजनमा चाहिँ आफ्नो बालबच्चालाई अब खाना लाउनदेखि लिएर उनीहरूको स्कुल फिस तिर्नसम्म चाहिँ पुगिरहेको छु भन्ने त्यो पक्ष दैनिकी चलाउन सहज छ सर। अनि बिचबिचमा यो जुन असहज कहाँतिर भयो भन्दाखेरि तपाईँको ठिकै यो 2019देखि तपाईँको यो कोभिड लाग्यो। कोभिडको बेला चाहिँ झन्डै अब यो हाम्रो नेपालमा नभइकन विश्वमै यो कोभिडको कारणले हामीले त्यतिखेर चाहिँ एकदम थला नै पार्यो हो, त्यो त सबैले थाहा भएकै कुरा। त्यो 3 वर्षसम्म अब काम पनि छैन, अब मान्छेलाई जे होस् अब भगवान्ले साथ दिएर हामी आफैलाई बिरामी चाहिँ भएन, तैपनि मान्छे बाँचिराख्दाखेरि खाइराख्नु पर्यो, पिइराख्नु पर्यो, गरिराख्दाखेरि कोठा भाडा तिर्ने यताउति खाइराख्दाखेरि त्यहाँदेखि चाहिँ अब अलिकति जिरो भयो। अब फेरि त्यहाँ त्यो कोभिडपछि कोभिडमा जब 3 वर्षसम्म थाला पर्दाखेरि सबै कुरो जिरो भयो। त्यहाँबाट फेरि सुरु गर्दाखेरि अहिले जे होस् अब अलिकति प्लस पोइन्टमा खाना लाउन पुगिरहेको छु सर। अनि दोस्रो कुरा अहिले के भयो भने यो अस्तिको जेनजी आन्दोलनले गर्दाखेरि अस्तिको सिजनमा पनि ठेप्पै भयो, खासै कामहरू भएको छैन। अब वास्तवमै भन्नुपर्दाखेरि यो सिजनमा पनि तपाईँको यो जति पनि विश्वमा यो विभिन्न देशहरूमा वारहरू चलिरहेको हुनाले यो सिजन पनि खासै राम्रो होला जस्तो लागिरहेको छैन।
वार चलिरहेको छ।
त्यसले गर्दा यसपालि पनि अलिकति यो टुरिज्म सेक्टरमा काम गर्ने साथीहरू लगायत म आफू लगायत यसपालि अलिकति खस्किएको महसुस गरिरहेको छु। हो, हजुरले एकदम सही प्रश्न सोध्नुभयो। यो टुरिज्म गाइडहरूको चाहिँ यो हाम्रो गभर्मेन्ट लेभलदेखि नै एकदम यसमा चाहिँ हाम्रो ऊ छैन, मानवबल दिने खालको हाम्रो ट्रेकिङ गाइडहरूको छैन। यो एक खालको चरण के भइरहेछ भने जति पनि यो टान भयो, जति पनि यो टानले गरिराखेको प्रोग्रामहरूमा म के देखिरहेको छु भने वर्षै पछि तपाईँको त्यो गाइडहरू ट्रेनिङहरू चाहिँ लिइराखेछ, उनीहरूले त्यहाँबाट फिसहरू असुलिरहेछ, धेरै गाइडहरू चाहिँ उत्पादन गरिराखेको छ। जति पनि भएको गाइडहरूलाई पनि पुरानो गाइडहरूलाई पनि उनीहरूले ट्रेकिङ कम्पनीहरूले काम दिन सकिरहेको छैन। अनि गभर्मेन्टको तर्फबाट त्यो लेभलबाट पनि यो पछि हामी जुन गाइड गर्ने मान्छेहरूको चाहिँ भविष्य त खासै त्यो भविष्य छैन सर। किनकि हामीसँग पाखुरा छ, हामी 50 वर्षको, 60 वर्षको, 55 वर्षको हामी सकुन्जेल अब झोला बोकेर खाइरहेको साथमा उनीहरूसँग गाइड भएर आफूसँग जानेको कुराहरू सेयरिङ गरेर त्यो जीवन बितिरहेको हुन्छ। त्यसपछि हामीले जति जति काम गर्यो त्यतिलाई खाना पुग्छ, त्यति मात्रै ठिक्क हो। त्यो पछि कहीँबाट अब पेन्सन आउला भन्ने त्यो पनि छैन। एकदम समस्या चाहिँ त्यहाँ त एकदम समस्या छ सर।
सरकारले यो विषयमा ध्यान आकर्षण गराउनु पर्यो।
सरकारले यो विषयमा ध्यान आकर्षण गर्नु पर्यो। जति पनि अब यो हामी ट्रेकिङ गाइड गरिराखेको मान्छेहरूलाई यो सरकारले जति पनि यो उमेर तहापछि यो हामी अब 50 वर्ष 55 वर्षपछि हामी यो हिमालमा हिँड्न सक्दैन, नसकिनेको अवस्थामा चाहिँ उहाँहरूले त्यो जति पनि अब उसको ताह हेरेर उसले कहिलेदेखि ट्रेकिङ गरेको छ भन्ने खालको एक खालको चाहिँ मूल्याङ्कन चाहिँ उहाँहरूले गरिदिनु भयो भने झनै राम्रो। हाम्रो रसुवा जिल्लामा यो नेपालकै सन्दर्भमा भनिराख्नु पर्दाखेरि हामीले जति पनि यो नेपालमा ट्रेकिङ कहाँबाट सुरु भयो भन्ने हिस्टोरीहरू हामीले यसो पढिराख्दाखेरि हेरिराख्दाखेरि नेपालमा सर्वप्रथम त हाम्रो सगरमाथा भएको देश माउन्ट एभरेस्ट नै फर्स्टमा त्यहाँ सुरुवात भएको छ। दोस्रोमा आएर यो अन्नपूर्ण सर्किट अन्नपूर्ण दोस्रोमा परेको छ र तेस्रोमा चाहिँ हाम्रो लाङटाङ हिमालको नामले हाम्रो परिचित भएको रसुवा जिल्ला। अनि रसुवा जिल्लामा हाम्रो अहिले पर्यटकको हिसाबले लाङटाङ त तेस्रो गन्तव्य नै भइहाल्यो।
अनि प्लस अहिले जति पनि हामीसँग त्यहाँ भएको स्रोत र साधनहरू भनेको जति पनि पर्यटकहरू आएर घुम्ने खालको चाहिँ अहिले हामीसँग गोसाइकुण्ड, अनि त्यहाँ अहिले प्लस अहिले हामीसँग तामाङ हेरिटेज ट्रेल, अनि त्यहाँ भएको पाल्तोर पिक लगायत धेरै थुप्रै थुप्रै अनि त्यस्ता त्यस्ता स्रोत र साधनहरू चाहिँ विभिन्न पर्यटकहरू विदेशी तथा नेपाली पर्यटकहरू आएर घुम्न सकिने ठाउँहरू चाहिँ हामीसँग अहिले पर्याप्त मात्रामा छ रसुवा। यो गातलङको बारेमा सर एकदम हजुरले भने जस्तै यो विश्वमै हाम्रो गातलङ गाउँ चाहिँ एकदम यो नेपाल अधिराज्यभरि नै को कुरा गरिराख्दाखेरि एकदम पृथक पृष्ठभूमि बोकेको गाउँ थियो। यो हाम्रो ब्ल्याक भिलेज भनेर सबै ठाउँमा चिनिने, देश विदेशदेखि अन्तर्राष्ट्रिय लेभलमा ब्ल्याक भिलेज भनेर चिनिने हाम्रो त्यहाँको गाउँ, त्यहाँको घरहरू, त्यहाँको स्ट्रक्चरहरू अब सबै एकै नासको। अब माथिको छाना त्यतिखेर पाङलेप मात्र, काठको पाङलेप, त्यहाँको घरको ढुङ्गाको वालहरू चाहिँ सबै सुक्खा वाल, एकदम पृथक खालको चाहिँ छुट्टै खालको थियो। यो बिचमा अब तपाईँको यो भूकम्पले सबै तहसनहस बनायो, सबै घरहरू भत्कियो, सबै घरहरू तहसनहस बनायो। अनि अब यो हाम्रो ब्ल्याक भिलेजलाई चाहिँ अहिले हाम्रो यो भूकम्पले यो व्हाइट अथवा चाहिँ रङ्गीचङ्गी गाउँमा परिणत भएको छ। यसमा पनि हामी जति पनि अहिलेको युवा साथीहरूसँग लागेर हामीले सकेसम्म गभर्मेन्ट लेभलबाट कहीँ न कहीँ यो त्यस्ता त्यस्ता खालको बजेटहरू पायो भने त्यसलाई चाहिँ हामी फेरि ब्ल्याक भिलेजलाई नै प्रमोट गर्नुपर्छ, त्यसलाई नै जसरी हुन्छ ब्ल्याक भिलेजमा रिब्याक गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो सर। तपाईँको यो काठमाडौँदेखि हामी त्यहाँ गतलाङसम्म पुगिराख्नलाई त्यो डिस्टेन्सको हिसाबले धेरै टाढा पनि छैन, लगभग 150देखि 155 किलोमिटरको बिचमा हो त्यहाँको दूरी भनेको, डिस्टेन्स भनेको। बाटोघाटो अलिकति साँघुरो र सबै ठाउँमा पिच नपुगेको। अहिले हुन त स्याब्रुबेसीसम्म सबै पिच छन्, तर स्याब्रुदेखि गतलाङसम्म चाहिँ अलिक कच्ची रोड हो। तपाईँ मोटर बाइकमा जानुहुन्छ भने अहिले हामीले 5देखि लगभग 5 घन्टामा हामी काठमाडौँदेखि गतलाङसम्मै 5देखि 6 घन्टामा पुग्छौँ। अनि त्यस्तै जिपमा गए पनि 5-6 घन्टामा ठ्याक्कै गतलाङ पुग्छौँ। अनि बसमा चाहिँ हाम्रो त्यहाँ के छ भने सबैभन्दा रसुवा जिल्लाको अन्तिम गाउँ भनेको नै हाम्रो गतलाङ गाउँ भएको हुनाले त्यो पछि हाम्रो उता अरू गाउँहरू नभएको हुनाले यहाँ काठमाडौँदेखि एउटा मात्रै बस, दिनको एउटा मात्रै बस जाने गर्छ बिहान, त्यो पनि बिहान 6 बजे यहाँ माछापोखरीबाट 6:20मा त्यो गाडी छुट्छ र त्यो गाडीमा चाहिँ अलि लामो यात्रा पर्छ। पब्लिक बस हो, मान्छे ओह्राल्ने चढाउने गर्दाखेरि त्यसले चाहिँ लगभग 8देखि 9 घन्टै त्यो गतलाङसम्म पुग्न त्यति टाइम लाग्छ सर।
अब तपाईँहरूको त्यहाँ एउटा चौरी महोत्सव पनि हुँदैछ होइन, तपाईँहरूको टिम लागिराख्नु भएको छ। यो चौरी महोत्सवको विषयमा तपाईँलाई लागेको र भन्नु।
2083 साल नयाँ वर्ष वैशाखको 13, 14, 15 गतेदेखि 3 दिनको लागि हामीले यो याक तथा चौरी महोत्सवको चाहिँ व्यापक रूपमा कार्यक्रम मनाउने भन्ने हाम्रो अभियान छ। त्यसले गर्दाखेरि त्यो कृषि तथा यो पर्यटनलाई अलिकति भए पनि अलिकति प्रमोसन होस् अनि विभिन्न सङ्घ संस्थाहरूको मान्छेहरू यो जति पनि पर्यटन व्यवसायमा भएको साथीहरू, सरहरू, ट्रेकिङ कम्पनीका मान्छेहरू आएर यो हामीसँग अलरेडी त्यहाँ तामाङ हेरिटेज ट्रेल भन्नेको रुट यो टिआरपिएपीले हामीलाई प्रमोट गरेको छ। त्यो रुटलाई पनि अझ प्रमोट होस् भन्ने हेतुले हामीले यो 13, 14, 15 गतेको लागि हामीले यो महोत्सव मनाउन गइरहेछौँ।